चाहिँ हाम्रो final practice day, which is बुक्तीमा हाम्रो अराउन्ड 7 टु 8 किलोमिटर होला है गुरुजी। त्यसको लागि चाहिँ हामी वाकिङ हिँड्दैछौँ। वेट चाहिँ यो है त आज फाइनल प्र्याक्टिस डे।
छिटो पुग्ने भन्दा पनि बिस्तारै गएर बरु गफ गर्दै गर्दै जाने, यसो साथीभाइमा भलाकुसारी गर्दै जाने है। समिटमा पुगेपछि सबैजना त्यहाँ वेट हुनु, हामी फाइनल जम्मा हुन्छ, जम्मा भएपछि एउटा ग्रुप फोटो हुन्छ अनि जाने ल। ओके ल, let's go two section.
आज चाहिँ लिड बाई टु सेक्सन। यस्तो ह्यान्डसम देख्नु पर्दा ह्यान्डसम है। ल त्यसो गुरुजी, ल लागु पैसाले गुरुजी, अहिले हाइड्रेसन हो कि अहिले हो?
अच्छा, कस्तो लाग्दैछ भाइ?
एकदमै रमाइलो लाग्दैछ, रमाइलो गर्नुपर्छ दाजु।
रमाइलो हो कि होइन? अहिले बिचमा पुगेपछि थाहा हुन्छ।
तपाईँले चाहिँ किन यो झोला बोक्नुभयो हो पैसाले गुरुजी?
होइन, मलाई भारी बोक्नु समस्या छैन। अर्को सेकेन्ड कुरा चाहिँ यो चाहिँ अलिकति रेडिमेड थियो, त्यही भएर च्याप्प टिपेर खाना खाएर मात्रै आएको हो। अलिकति समयको पाबन्दीले गर्दाखेरि।
बागलुङको चिसो पानी खाएको आमा पाखरा हेर्नु सक्नुहुन्छ तपाईँले एउटा।
अरे यो त नेचुरल
भ्लग आउँछ, हेर्दै गर्नु होला, नसुताउनु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला होइन, सेयर पनि गरिदिनु होला। त्यही भन्न चाहन्छु।
अस्तिको भिडियोमा चाहिँ 5 भ्युज थियो भाइ।
जम्मा 5 भ्यू भएर मलाई लास्ट लाग्यो, भिडियो बनाउनै लास्ट लाग्यो मलाई भने।
30 जना चाहिँ हेर्नु पऱ्यो क्या।
30 जनाले पक्कै हेर्नु पऱ्यो, 30 जनाले त अनि होइन। प्लातन गली नि हेर्नु भएन अनि भिडियो बनाउनु लास्ट लाग्यो मलाई। अनि नेक्स्ट ग्रुप टोलीहरू चाहिँ उहाँ हुनुहुन्छ। पक्का ट्राफिक लाइट फलो गरेर मात्र हामी रोड पास गर्न सकिन्छ है। रोड चाहिँ टक्क बेलामै क्रस गर्नुपर्छ है त। यताबाट पनि जान सक्छ र यताबाट पनि जान सक्छ। ठ्याक्कै पानी पऱ्यो यार, पानी पऱ्यो। हाम्रो चाहिँ पानी परेर चाहिँ एकछिन चाहिँ सेल्टरमा ओट लागेको। गुरुजीहरू चाहिँ अब
डान्स टिम यहीँ प्र्याक्टिस।
डान्स टिम अब यतै प्र्याक्टिस गर्नुपर्छ होला हौ गुरुजी होइन? जहिले ऱ्याक गर्छ हिँड्ने बेलामा। 91 बास
गरिहाल्यो नि।
जहिले ऱ्याक गर्छौ।
हो नि, पानीले अलि ऱ्याक गरिरहेको थियो कि हामीले।
हम त्रिभुवन गुरुजी त अनि के सिरियस देख्छु त यार। आम्मा सिरियस सिरियस देख्छु तपाईँले त,
दिदीले छोडेर आउनु परेको। अलिकति
सिरियस देख्छु त यार। गुरुजी पैसा गुरुजीले फेरि च्याट्ट बनाउनु भयो। आम्मा पानी पऱ्यो। हजुर गुरुजी के छ?
ओहो ठिकै छ, पानी परिरहेको छ, अलिअलि गर्मी छ, सबैलाई welcome छ होइन।
तपाईँले उता हेर्नु त कति धेरै मान्छेहरू आएको। All the way from Pokhara.
सुहाउँदैन क्या तपाईँलाई? हिरो हो हिरो।
अन्त गुन्डा सालाको छेउमा बसेर होला, साह्रै नराम्रो देख्यो तपाईँले। हो ए ऊ ह्यान्डसमको छेउमा बसेर होला।
खाना नपाक्ने हो मेरा साँझ खाना नपाक्ने।
के छ सत्ता गुरुजी?
एकदम पानीले चाहिँ हाम्रो अब होइन ब्रेक लगाइदिरहेको छ।
गुरुजीलाई चाहिँ गाडीको मिस भइरहेछ क्या।
I hope अब पानी होइन, त्यो त कुदाउँदा कुदाउँदा वाक्कै लागिरहेको छ। आज एकदम फिल फ्री भइरहेछ, माइन्ड फ्रेस भइरहेछ।
हो। गुरुजीले चाहिँ
लन्च खाने पैसा झन् धेरै थियो, बर्गर खानु। बर्गर पनि महँगो रहेछ। त्यहाँ हेरेको सबभन्दा पैसा सस्तो भएको $17 रहेछ। त्यतिखेर त अस्ट्रेलियन डलर चाहिँ ठुलो, सिङ्गापुर डलर चाहिँ एकदम सानो थियो कि। $17को बर्गर किनेर भित्र खायो भने त माया होला, फेरि के के सर्भिस चार्ज के के हुन्छ होला। अनि बर्गर लिएर आएर वोकट जसरी ठक्क चौरमा बसेर खाएर चाहिँ आएको चाहिँ हामी नै हो।
पैताली गुरुजी कस्तो लागिरहेछ? पानी परिरहेछ।
असम यो खालको वेदर चाहिँ each and every day I want, which is very good for us.
हाम्रो भाइले चाहिँ चन्द्र भाइको, चन्द्र थापाको भन्दा चाहिँ बढी सब्सक्राइबर चाहिँ हुनु पर्यो है त।
हाम्रो उ चाहिँ सुरु भयो त। लिड टु सेक्सन गुरुजी। ल ल क्याम्प्स हजुर गुरुजी टु सेक्सन छिटो आउनु पऱ्यो। मेरो घरले भाइ ए के अरे सरी जे जे भाइ भनेको। ल के हो अनि जुत्ता पछाडि त मरद छ त अनि।
अर्ग्यानिक हो नि भाइ।
टु सेक्सन हाम्रो पिएस साहब है all the way from Pokhara. ल ल ल पिसी साहब
या एयर स्कर्टमा परेको कि।
ल गाम्सुजी
Thank you.
ल ल ल ल ल गुरुजीहरू। आमा पानी एकदम परेको कारणले गर्दा आमा तपाईँहरूले देख्न सक्नुहुन्छ पुरा यस्तो छ, एकदमै स्लिपरी छ, लड्किन सक्छ है। बर्खा लागेको याद आइरहेको छ। आमा यो त रियल एडभेन्चर भयो त अनि तपाईँहरूले देख्न सक्नुहुन्छ। आमा, पानी पानी छ यार बाटै भयो। यो चाहिँ पानी उम्रेको होइन, भर्खरै अराउन्ड 2 घन्टा जति पानी परेको कारणले गर्दा यस्तो रोतैभरि आकाशको पानी सरिरहेको छ हाम्रो गाउँ। आमा त्रिभुवन गुरुजी त कडा भइसक्नुभयो त। सिकी गुरुजीको ठिक छ है। हेर्नु न आम्मा पानी परेको। के भयो तपाईँको फेरि?
2 घन्टा अटोमा बसेर आएको, फेरि पानी पऱ्यो। हिँड्न सुरु गरेको त।
हिँड्न सुरु गरेको 2 घन्टा बसेर यार। आम्मा यो नि त रियल एडभेन्चर, यस्तो दामी फिल भइरहेछ। हाम्रो पिएस साहबलाई फोटो खिचिदिनु ल। आमा ल यस्तो दामी आइरहेको छ है।
यो फोटोग्राफरहरूको नि एउटा एउटा खिच्यो है बिचरा, यिनीहरूले धर्म गरेछ यार।
उहाँ जाँदै हुनुहुन्छ, यस्तो राम्रो मौसम बढेको छ। ल हाम्रो चाहिँ फोटो सेसन हुँदैछ। ल सिधा आउनु होला गुरुजीहरू, ल फोटो खिच्दैछ।
चिप्लिन्छ।
ल ल ल ल ल
कन्ट्रोल।
पानी परेको छ होइन, एक ग्रुप चाहिँ अगाडि जाँदै हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हाम्रो फोटो सेसन हुँदैछ है त। फाइनल्ली फोटो सेसन पछि हाम्रो वाकिङ फेरि सुरु भयो त। यस्तो दामी रहेछ है। काठ चाहिँ साह्रो चिप्लो छ होला, तर यो चाहिँ पक्का एकदम चिप्लो छ है, अर्ग्यानिक टाइपको रहेछ, अचानो टाइपको रहेछ, अचानो यार। होइन संसाला, यो त अचानो टाइपको रहेछ यार। हाम्रो 85 गुरुजीको चाहिँ पक्का गोठालो जस्तो देखिनु भयो है होइन, पछिबाट हेर्दा यसलाई गोट्न गएको जस्तो क्या।
हाम्रो गुरुजी फेरि पक्का त्यो गाई चराउनु गएछ।
होइन, असारमा हली गर्न गएको देखिन्छ नि फेरि।
हली हली गर्न गए जस्तो देखेको छ यार। यस्तो दामी यार। चल चल फेरि लास्टै ह्यान्डसम भएर देखाउनु मनै लाग्दैन क्या यार। हाम्रो चाहिँ अब क्विक फोटो सेसन हुन गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ फोटो सेसन हुन आँटेको छ।
झोला बिछाउनु पर्ने हौ अलि धेरै।
1 2 3 4 5 6 7।
हाम्रो चाहिँ यसरी फोटो सेसन हुन आँटेको छ, मान्छे नभएर टक्क अटो हुन आँटेको छ है त। हाम्रो एकदम ह्यान्डसम साला, उहाँ चाहिँ सिङ्गल हो, तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ है उहाँलाई चाहिँ। के छ सालाको आइडी? कमल मगर छ, एकदम ह्यान्डसम मान्छे उहाँ चाहिँ, सिङ्गल। हाम्रो गुरुजी चाहिँ फ्यामिली होला है, कसैले नहेर्ने फेरि।
Talo. Sorry, sorry.
तर चाहिँ सक्यो,
फाइनल्ली
उकालो चाहिँ सक्यो विशेष।
या गुड, समिट हुन लाग्यो अब।
के छ,
फाइनल्ली फिनिस।
छिटो आउनु पऱ्यो गुरुजी ल। Come on come on come on, पावरको साथ इनर्जीको साथमा ल ल ल आयो आयो गुरुजी। सक्यो सक्यो सकिसक्यो, पेसाब सकिसक्यो,
फ्यान्टास्टिक।
सक्यो सक्यो सक्यो, फिनिस उकालो गुरुजी।
डेथ जोन चाहिँ अलमोस्ट सक्यो है हाम्रो।
साह्रै कडा रहेछ यार।
गुरुजीहरूलाई दुईजना गाम गुरुजीहरूलाई ठिकै छ होला होइन?
All everything good.
साह्रो त परेको छैन नि 27 गुरुजीलाई
पर्ला पर्ला जस्तो चाहिँ हुँदैछ, तर यतिको थामिन्छ।
हो? त्यो थाम्नु पऱ्यो नि।
फिनिसिङ पोइन्ट आइपुग्नु लाग्यो, यो थामिन्छ।
ओके ओके, फाइनल्ली हामी चाहिँ बुकितीमा समिट गऱ्यो है त। सबको चाहिँ तनाक तनाक हुँदैछ। सरस्वती गुरुजी पानी खाँदै हुनुहुन्छ। सक्यो सक्यो।
दुःख पछाडिको सुखको आनन्दै बेग्लै क्या।
पिसाबलाई पियास साहबले पनि पानी खाँदै हुनुहुन्छ।
फ्यान्टास्टिक. अहिले चाहिँ 163 मिटर अग्लो डाँडामा आइपुग्यौँ है हामी बुकितीमा हिलको।
हजुर हजुर, ओके हुन्छ।
नेक्स्ट क्रक्स चाहिँ मस्त आउनुपर्ने ठाउँ।
रकेश भाइ लास्टको यस उकालो चाहिँ बबाल क्या।
ल ल ल, हो ल। हाम्रो चाहिँ अब फोटो सेसन हुन आँटेको छ। यो चाहिँ हाम्रो पक्का बुकितीमा सीमा हाई चाहिँ 163 पोइन्ट हुन्छ।
एक एकवटा भयो भयो। हाम्रो पहिला पुरानो हाम्रो पाइनियर जेनेरेसनको साथ गुरुजीहरूले भेटेको ठाउँ पनि हो है यो है।
के छ 45 गुरुजी, ठिक छ?
बिजी छु म अहिले एकछिन है।
पहिला यो ठाउँको नाम मैले सुनेको छु Pokhara, कालकोट हिल होइन,
All the way from Pokhara. के छ?
काल्डीकोट।
पहिला आतिथ्य पनि पाउँथ्यो कि हामीलाई, हामीले नि भेटेको।
के छ? सकिस? एक्सिलेन्ट।
सकिहाल्यो, एक्सिलेन्ट राम्रो थियो सिँढीहरू।
ओके ओके, ल ल ल ल। के छ मेरो गुरुजी?
मस्त त आयो, पसिना आउट भयो।
हो ओके। के गाउँसु नि पसिना दोहोरो देख्छु त अनि।
पसिना आमा छिरो
गाउँसु यार ह्यान्डसम भएर है पास फेरि यार
पसिना एक झ्याप दोहोरै निकाल्यो उकालो,
पसिना चाहिँ ठिक छ पार्छ। ल ल ल ल ल ल।
पसिना चाहिँ छ है।
हाम्रो विषाक्त गुरुजी ल त केही भएन होला है, पसिनै देख्दैन त अनि।
होइन, इन्जोय हो सबै इन्जोय।
कस्तो फिल भयो त?
It's very good. आईको लागि त एक्सिलेन्ट हो नि।
साफ फेरि एकदमै स्मार्ट मान्छे। हाम्रो फोटो सेसन सुरु हुन आँट्यो है त। पिटीमा भेरी लास्ट ट्रेनिङ है हाम्रो।
एक्सलेन्ट फोटो खिच्ने मान्छे हाम्रो photographer all the way from Pokhara. ल फाइनली फोटो सेसन पनि सक्यो होइन।
फाइनली हामी सगरमाथाको चुचुरो चाहिँ सक्सेसफुल्ली चुम्न सफल भयौँ।
है ज्यान हेर्नु न ज्यान है, त्यो नेचुरल चिसो बागलुङको चिसो पानी खाएको मान्छे हो नि फेरि।
यसको लागि ज्यान त भयो नेचुरल।
अब ए उसको पनि छ नि, उसको पनि छ नि फेरि, उसको पनि छ नि।
यस्तो छ भाइ। आम्मा, के भोकै छ क्या?
है
बिहान मात्र खाएको।
हामी पाँच छ, हामी तिनजना
ओ कमल,
के भन्दैछ?
चाहिँ नम्बरी कहाँ छ एकजना कमल, चारजना चाहिँ नम्बरी छौँ है त हामी।
कमल कहाँ गयो?
एउटा सिजन हान्नुपर्छ
अब चाहिँ गेट रेडी, अब चाहिँ हामी ब्याक टु होम हुन आँटेको है त,
अहिले बस्न अब हामी रात पऱ्यौँ, अब back to camp.
back To camp. बहिनीले मिस गरिरहेको छ होला, बहिनीले टक्क मिठो बनाएर खाने होला पास।
अब गाडी अब गएर बेलुका मिठो सुप खानुपर्छ
हामी चाहिँ कुक हाउस जानुपर्छ, के गर्ने यस्तै छ बात।
त्यहाँ। त्यही भएर फ्यामिलीवाला हुनु भनेको पाउँदो रहेछ। बहिनी
हाम्रो त खानाको व्यवस्था कहाँ हो के हो थाहा नै छैन होइन।
बिहा गर्छ अनि अन्तै देशमा लहर्छ, आफू अन्तै देशमा आउँछ, त्यस्तो पारा भइन्छ नि त।
त्यस्तो नभन न, मेरो बहिनी चाहिँ पक्का आउँछ अब, मेरो बहिनी चाहिँ।
बिहा गरेपछि पक्का ल्याउने हो।
अब